दर्शकवृन्द नमस्कार। समावेशी सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। समावेशी सवालमा हामी उत्पीडित वर्गका आवाजहरू यहाँहरूमाझ प्रस्तुत गर्ने गर्छौँ। आज अलिक फरक विषयमा छलफल गर्दैछौँ। नेपालका आदिवासी जनजाति मध्येका राई, लिम्बू, याक्खा लगायतका त्यसै गरी गुरुङ जातिहरू यो देशभन्दा बाहिर बसोबास गर्छन्। विशेष गरी गोर्खा भर्तीसँगै नेपालका आदिवासी जनजातिहरू मध्येका यी जातिहरू विभिन्न देशहरूमा बसोबास गरेको पाइन्छ र नेपालको इतिहास हेर्दाखेरि नेपालभन्दा बाहिर गएर बसोबास गर्ने र जीवनयापन गर्ने क्रम पनि त्यतिखेर सुरु भएको थियो। यतिखेर ती देशहरूमा नेपालीहरूले फरक खालको पहिचान बनाएका छन् र आफ्नो पछिल्लो बसोबासको थलो त्यही बनाएका छन्। विशेष गरी गोर्खा सैनिकको रूपमा, ब्रिटिस आर्मीको रूपमा नेपालका धेरै युवाहरूले योगदान बगाइसकेका छन् र ती पुस्ताको सन्ततिहरू अहिले ती देशहरू बनाएका छन् र आज बेलायतमा बसोबास गर्ने नेपालीहरूले बनाएको एउटा संस्था ब्रिटिस गोर्खा नेप्लिज काउन्सिलका अध्यक्ष एकराज नेम्बाङसँग उहाँहरूको गतिविधिको विषयमा छलफल गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद मिलनजी।
आराम हुनुहुन्छ?
आरामको समय
कहिले नेपाल आउनुभयो?
2 हप्ता जस्तो।
नेपाल आउन तपाईँहरूलाई अप्ठ्यारो हुन्छ?
नेपाल आउन अप्ठ्यारो हुँदैन, सहज हुन्छ, लालायत पनि हुन्छौँ आउनको लागि।
हामीलाई त अप्ठ्यारो जस्तो लाग्छ है। तपाईँहरूले नेपाल आउँदाखेरि अलिक फरक तरिकाले आउनुपर्छ है। अहिले तपाईँ त्यहाँको नागरिक,
त्यस्तो त होइन, त्यो फरक खाले हुँदैन। धेरै मान्छे अब गोर्खालीहरू त्यहाँको नागरिक भएर रहेको छैनन्, त्यसले गर्दा त्यस्तो कठिनाइ चाहिँ छैन।
तर धेरैले नागरिकता लिइसक्यो भन्ने छ नि त्यहाँको है।
सहजताको लागि लिनुपर्ने बाध्यता पनि हुन्छ, त्यसले गर्दा त्यसलाई नकारात्मक रूपले हेर्नु चाहिँ हुँदैन।
नेपालको संविधानले त तपाईँहरूलाई अलिक असहज बनाउँदैछ होइन?
संविधान न त अलिकति असहज होला, तर अब के लाग्छ भने हामीले के भनेको छौँ भने संविधानमै गोर्खालीहरूको केही समस्याहरू छ, मागहरू छ, आशयहरू छ, त्यसलाई चाहिँ पुरा गर्नुपर्छ भन्ने मान्यतामा छौँ हामी।
यदि त्यो संविधानमा तपाईँहरूलाई सम्बोधन गरिएन भने त कालान्तरमा त तपाईँहरू समस्यामा पर्दै जानुहुन्छ होला है।
त्यस्तो नै देखिन्छ है एक किसिमले हेर्ने हो भने। तर मलाई लाग्छ अब नेपालको गभर्मेन्टलाई पनि, राजनीतिक पार्टीहरूलाई हाम्रो तर्फबाट हामीले पनि अलिकति दबाब दिन नसकेको हो कि भन्ने हामीलाई पनि लागेको छ। हामीले पनि आफ्नो तरिकाले उहाँहरूलाई बुझाउन नसकेको हो कि भन्ने चाहिँ लागेको छ हामीलाई।
ठिकै छ, कामना गरौँ तपाईँहरूको यो समस्या समाधान होस्। अलिकति छलफल गरौँ। तपाईँको संस्था बिजिएनसी भन्नुहुन्छ, खास गरी ब्रिटिस गोर्खा नेप्लिज काउन्सिल भन्नुहुन्छ। तपाईँहरूको संस्थाले गर्ने चाहिँ के खासमा,
संस्थाले गर्ने के भन्दा पनि अब यो संस्था जन्मिनको पृष्ठभूमिको विषयमा अलिकति बताउनु मैले सान्दर्भिक देख्छु। गोर्खालीहरू ब्रिटिस सैनिक सेवामा सेवारत रहेको 200 वर्ष पुगेको उपलक्ष्यमा हामीले यो अर्गनाइजेसन बनाएका हौँ। 2015मा 200 वर्ष पुगेको छ। यो अवधिमा गोर्खालीहरूले संसारको विभिन्न ठाउँमा आफ्नो बहादुरिताको परिचय दिइसकेको छ। गोर्खालीहरूमा एक किसिमको एउटा अनुभव छ, शिक्षा छ। त्यो कुरोहरूलाई सङ्गठनको दायरामा ल्याएर आफ्नै देशमा पनि केही गर्नको लागि नेपाली साहित्य, सङ्गीत, कलाकारिता, पत्रकारिता, खेलकुद यो 5वटा विधामा काम गरेर समृद्ध नेपाल बनाउन सकिन्छ भन्ने हाम्रो ठम्याइ हो।
कुन हिसाबले यी पाँचवटा विधालाई अगाडि लैजाँदाखेरि राष्ट्र समृद्ध बन्छ भन्ने तपाईँहरूको मान्यता हो?
अनि यस्तो छ, अब यो कस्तो हुन्छ भने समृद्ध देश बन्नको लागि भवनहरू, पुलहरू बन्दैमा मात्रै देश विकासशील हुँदैन,
भौतिक संरचना विकासले मात्रै समृद्धि हुँदैन भन्ने भयो।
हुँदैन हुँदैन। त्यसले गर्दा देशभित्रको कला, साहित्य, संस्कृति, रीतिरिवाज जो छ नि नेपालीको एउटा युनिक छ, पृथक छ, उत्कृष्ट छ, त्यसलाई अझै संरक्षण गर्दै विकास गर्दै लानुपर्ने हुन्छ। त्यो भइसकेपछि चेतना स्तर वृद्धि हुन्छ, विकास हुन्छ। चेतना स्तरको वृद्धि उत्कृष्ट भइसकेपछि सबै कुरोको निर्माण त्यहाँ सम्भव हुन्छ।
भनेपछि तपाईँहरूले विशेष गरी पाँचवटा बुँदालाई र पाँचवटा विधालाई आफ्नो कार्यक्षेत्रको रूपमा अथवा आफ्नो एउटा एजेन्डाको रूपमा अगाडि सार्नु भएको छ। खास गरी तपाईँ खेलकुद, साहित्य, पत्रकारिता, कलाकारिता लगायतका विषयलाई। खेलकुदमा कसरी विकास गर्नुहुन्छ तपाईँहरू?
खेलकुदमा अब विकास भन्नाले अब हाम्रो अर्गनाइजेसनले खेलकुदको समग्र विकास कसरी गर्न सकिन्छ भनेर एउटा नीति निर्माण को विषयमा हामी सोच्छौँ। नीति निर्माण गर्ने तहमा रहेकाहरूलाई पनि अब हामीले सल्लाह दिन्छौँ, सुझाव दिन्छौँ। कुन ठाउँमा, कुन सेक्टरमा, कुन क्षेत्रमा कसरी चाहिँ उत्कृष्ट बनाएर लान सकिन्छ, कुन ठाउँको आवश्यकतालाई कसरी परिपूर्ति गर्न सकिन्छ होइन, र राष्ट्रिय स्तरमा उत्पादन भएका सम्भावना भएको खेलाडीहरूलाई कसरी मद्दत गर्न सकिन्छ र तिनीहरूको संरक्षण कसरी गर्न सकिन्छ, यो विषयमा पनि हामीले एउटा सल्लाह सुझाव त्यो दिएर पनि खेलकुदको विकासलाई संस्थागत गर्न सक्छौँ भन्ने हामीलाई लागेको छ।
2 वर्ष भयो तपाईँहरूको संस्था स्थापना भएको, तपाईँ त्यो संस्थाको अध्यक्ष पनि हुनुहुन्छ। अब त केही प्लानिङहरू सोचिसक्नु भयो होला नि सायद। यसो गर्दाखेरि यो देशका प्रतिभावान खेलाडीहरू यहीँ रहन्छन् र खेल्छन् र खेलकुदको विकास हुन्छ भनेर के सोच्नु भएको छ?
अब यस्तो छ, हामीले समग्रमा खेलकुदको लागि मात्रै सोचेका छैनौँ।
के गर्नु पर्ला क्या मुख्य गरी? म बुँदागत रूपमा अरूमा पनि आउँछु, म खेलकुदको पहिला छलफल गरौँ भन्न खोजेको हो।
ए तपाईँको जस्तो हामीले अहिले अब यो पाँचवटा सेक्टरलाई लाँदै गर्दा पाँचवटा 2 वर्ष कम्प्लिट भइसकेको छैन। यसले चाहिँ अब हामीले चाहिँ खेलकुदलाई मात्रै भनेर टार्गेट गरेका छैनौँ। हामीले यो अर्गनाइजेसनको समग्र संरचनामा पाँचवटा सेक्टरमा विभागहरू पनि बनाएका छौँ। त्यो विभागहरूले समग्र खेलकुदलाई या समग्र पाँचवटा विधालाई कसरी उत्कृष्ट बनाउन सकिन्छ, जीवन उपयोगी बनाउन सकिन्छ होइन, यो विषयमा पनि गहन अध्ययन अनुसन्धान गर्दैछौँ अहिले।
साहित्यको क्षेत्रमा नि के गर्दाखेरि नेपाली साहित्यको विकास होला? हुन त नेपाली साहित्य आफैमा पनि विकसित साहित्य हो भनेर पनि व्याख्या गरिन्छ। तपाईँहरू जस्तो देश विदेशमा बस्नेहरूले पनि डायस्पोरा साहित्यको विषयमा छलफल गर्छन्। साहित्य के भनेर हेर्नुहुन्छ तपाईँहरू, कसरी विकास गर्नु पर्ला?
साहित्यको विकास अब नेपाल आफैमा पनि साहित्यको एउटा उर्वर भूमि पनि हो होइन।
तर विश्वव्यापीकरणमा नेपाल धेरै पछाडि छ। नेपालको साहित्य नेपाली बसोबास गर्ने ठाउँहरूमा अलिअलि हुन्छ, आफ्नै समुदायभित्र, आफ्नै जातिभित्र, अथवा यहाँदेखि पारी अलिकति टिस्टा पारी सिक्किम दार्जिलिङसम्म अलिअलि छ। त्योभन्दा अरू ठाउँ नेपाली साहित्यको त्यति धेरै उपस्थिति राम्रो देखिँदैन। तपाईँहरूले साहित्य त्यहाँतिर पनि सोच्नुपर्छ होला होइन?
होइन, हामीले साहित्य मात्रै नभएर समग्र पाँचवटै विधामा सोचेका छौँ। अब तपाईँले भन्नुहुन्छ भने साहित्यकै लागि मात्रै कुरा गर्दा चाहिँ साहित्यमा तपाईँले उठाइसक्नुभयो, डायस्पोराको कुराहरू पनि उठाउनुभयो होइन। यसलाई अब डायस्पोरिक साहित्य मात्रै नभएर साहित्य भनेको एउटा विचार, चिन्तन, यसलाई बृहतीकरण गरेर लानुपर्ने आवश्यकता चाहिँ छ। मेन कुरो के छ भने नेपाली भाषाको अब संसारभरि त्यति ठुलो पहुँच छैन। भाषाकै पहुँच ठुलो नभएको कारणले गर्दा यसलाई अन्तर्राष्ट्रियकरण गर्न सकिने अवस्था अहिले छैन।
फेरि यस्तो होला नि त, भाषाको सवाल त के हो भने फ्रान्समा लेखेको एउटा साहित्य, एउटा कृति चाहिँ तपाईँको विश्वव्यापीकरण हुन्छ। त्यो फ्रान्सको भाषा विश्वका मान्छेहरूले बुझेर होइनन् होला। हामीसँग त माध्यम भाषा छ, अन्तर्राष्ट्रिय भाषा अङ्ग्रेजी छ, त्यसलाई अनुवाद गरेर विश्वव्यापीकरण पनि गर्ने प्रचलनहरू छ। त्यसरी पनि त सकिन्छ होला नि त होइन?
अब यो यस्तो देखेँ मैले, जस्तो साहित्यको कुरा गर्दै गर्दा त्यो देशको भाषा संस्कृतिको कुरा गर्दै गर्दा फ्रान्स र नेपालको तुलना अलिकति गर्न अलिकति गाह्रो छ।
होइन, उदाहरणको लागि त्यो भाषा भयो, अरू समग्र अरूकै पनि कुरो गर्दाखेरि भन्नु खोजेँ अब मैले त्यो सवालमा बिजिएनसीको खास धारणा क्या, तपाईँले पाँचवटा विधामध्ये एउटा विधा त्यो पनि पर्छ नि त तपाईँहरूको, त्यो विधा भएको हिसाबले साहित्यको विकास पनि गर्नु पर्दाखेरि कसरी गर्न सकिएला भन्ने क्या, भाषालाई चाहिँ मुख्य बाधक नठान्दाखेरि के होला भन्ने।
जस्तो यस्तो छ, भाषामा चाहिँ के देखिया छ भने हामीले बिजिएनसीको तर्फबाट हाम्रो विभागहरू पनि बनाएको छौँ होइन। त्यो विभागहरूले साहित्यको यो जुन आन्दोलनहरूको कुराहरू छ, विचारहरूको कुराहरू छ, विचारले निर्धारण गरेको बाटोहरूको कुराहरू छ, त्यस्तोहरू समग्रमा अध्ययन गरेर नेपाली साहित्यलाई उत्कृष्ट सर्वोत्कृष्ट बनाउनुको लागि हामीसित अहिले हाम्रो साथीहरू लागेको छ। यसलाई आजै भोलि र बनाइसकेको भन्ने कुरो छैन।
भिजनको हिसाबले कुरो गरेर तपाईँको भिजन के छ भनेर सोध्नु खोजेँ हो।
कालखण्ड परिस्थिति होइन, कालखण्ड परिस्थिति अनुसार यो अगाडि बढ्छ र नेपाली साहित्यमा बिजिएनसीले उत्कृष्ट टेवा दिनेछ भन्नेमा हामी विश्वस्त छौँ।
कलाकारिता कुरो गरौँ न, त्यो पनि तपाईँहरूको एउटा बुँदामा पर्छ। कलाकारिता क्षेत्रमा, कलाकारिता विधामा के सहयोग गर्न सक्नुहुन्छ? तपाईँको इँटा कहाँनिर थपिन्छ, कसरी?
कलाकारिता चाहिँ अब कस्तो छ भने साँच्चै नै नेपाललाई अलिकति नेपाली कला संस्कृतिलाई समृद्ध बनाउनुको लागि बिजिएनसीले त्यसमा पनि हाम्रो आफ्नै विभाग छ। त्यो विभागले कलाकारितामा भएका समस्याहरू, कलाकारितामा उठाउनु पर्ने एजेन्डाहरू, मुद्दाहरू, विचारहरू, यो कुराको समग्र त्यहाँनिर विभागले गहन तरिकाले छलफल बहस गर्दैछ अहिले तत्काल। हाम्रो अर्गनाइजेसन त्यति धेरै पुरानो नभएकोले गर्दा यसले आमूल परिवर्तन अहिले नै गर्छ भन्नेमा हामीलाई होइन
होइन, मैले तपाईँलाई जोड्न खोजिरहेको आमूल परिवर्तन गर्छ भन्दा पनि तपाईँको के भिजन त पक्कै होला। तपाईँ हिजो संस्था बनाउनेदेखि लिएर अहिलेसम्म आउँदाखेरि त्यो संस्था यस्तो बनाइन्छ भनेर त सोच्नु भएको त पक्कै पनि छ नि त, होइन?
होइन, छ त्यसमा चाहिँ कुनै ऊ छैन। हाम्रो संस्थाले संस्था निर्माण गर्दै गर्दा नै यो सबै कुरामा बृहत छलफल गरेर यो विधामा चाहिँ अलिकति समस्या छ, यसमा अलिकति जटिलता छ, यसमा सम्भावना छ भनेर निर्क्यौल गरेर नै यो बनाएको छौँ। र यसले यो बिजिएनसीले कलाकारितामा भएको सम्भावनाहरूलाई, कलाकारितामा गर्नुपर्ने विकासको बाटोहरूलाई पहिचान गरेर र त्यहाँ भएको नकारात्मकतालाई पनि पहिचान गरेर बृहत छलफलहरू गर्दैछ। र यो बनाउने कुराहरू चाहिँ अहिले बहसमै छ र प्रक्रियामै छ। संस्था नयाँ छ, त्यसले गर्दा अहिले नै सबै कुरो प्रष्ट यो यो गर्छौँ भनेर हामीले भनेका छैनौँ। तर त्यहाँनिर सम्भावना र त्यसको सम्भावना पनि देखेका छौँ। त्योमा भित्र अब त्यहाँको नकारात्मकता पनि छ त्यत्तिकै, त्यस्तो कुराहरूलाई चिरेर समन्वय गरेर अगाडि बढ्छौँ।
अब तपाईँहरूको संस्थाको बेस जुन खालको संस्था हो, त्यो संस्थाको बेस हेर्दाखेरि निश्चित केही समुदाय, केही जातिहरूसँगको उपस्थिति र त्योसँग जोडिएको लिगेसी हो नि गोर्खा, ब्रिटिस गोर्खा भनेर जब जोडिन्छ, नेपालीहरूसँग जोडिसकेपछि के लिम्बू राई लगायतका के चार पाँचवटा जातिसँग जोडिएको इतिहास छ। तपाईँहरूको संस्थाको संरचना पनि त्यसरी नै बनेको छ लगभग, किनभने अभियसली त्यहाँनिर धेरै बसोबास गर्ने जातिहरू पनि त्यही हुन्छ। संस्थाको क्राइटेरिया चाहिँ के, गोर्खाभित्र मात्रै रहने कि त्योभन्दा बाहिर पनि जाने हो?
होइन, अब तपाईँले गोर्खाली समुदायलाई केही जात जातिको मात्रै एट्याचमेन्टको कुरा गर्नुभयो, त्यो चाहिँ निश्चय नै होइन। होइन, गोर्खाली समुदायमा सबै समुदायहरू समेटेको छ पहिलो कुरो। र हाम्रो अर्गनाइजेसनमा पनि त्यही किसिमको छ, एउटै जात जाति, एउटै क्षेत्रको, एउटै भाषीको छैन। यसमा समावेशिता छ, सबै जात जातिको सशक्त उपस्थिति छ।
भोलि तपाईँले गर्ने काम चाहिँ काममा तपाईँको एरिया क्राइटेरिया के के हो त? जस्तै निश्चित यो जाति यो समुदायलाई दिने, सम्मानित गर्ने, प्रोत्साहन गर्ने, उसलाई सहयोग गर्ने भन्ने हो कि समग्र खुल्ला रूपमा तपाईँहरू जानुहुन्छ?
यो खुल्ला रूपमा हो, सम्पूर्ण नेपालीको लागि र नेपालभित्रको नेपालीको लागि मात्रै नभएर यो अन्तर्राष्ट्रिय रूपमा संसारभरि छरेर रहेको नेपालीको लागि, समग्र नेपालीहरूको लागि हो।
तपाईँहरूले तपाईँको कार्यक्रमहरू पहिला सार्वजनिक गर्दाखेरि तपाईँको मैले के अध्ययन गर्दाखेरि तपाईँहरूले अवार्डेड गर्ने भनेर खास गरी तपाईँहरूको योजना अगाडि सार्नु भएको देखेको थिएँ मैले। 5वटा विधा भन्नुभएको छ, ती विधामा कस्ता मान्छेहरूलाई अवार्डेड गर्नुहुन्छ तपाईँहरू?
त्यसको लागि हामीले पाँचैवटा विधामा एवार्ड गर्दैछौँ, ब्रिटिस गोर्खा एवार्ड। त्यसको लागि क्राइटेरियाहरू बनिराखेको छ। त्यसको पनि संसारभरि रहेका नेपालीहरूबाट नै हामी त्यो लिन्छौँ।
तपाईँहरूको न्यूनतम होला नि है, यस्तो मान्छेलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ, यस्तो मान्छेलाई चाहिँ सहयोग गर्नुपर्छ अथवा अवार्डेड गर्नुपर्छ भन्ने चाहिँ के हुन सक्ला?
निश्चय नै अब त्यो विधामा पारङ्गत, उसले दिएको then, इतिहास सबैलाई मूल्याङ्कन गरेर गरिनेछ।
यसरी अवार्डेड गर्दाखेरि के होला भन्ने तपाईँलाई लाग्छ कि साँच्चीकै यो अवार्डेड गर्दाखेरि नै त्यो तपाईँले भनेका, तपाईँले टार्गेटमा राखेका 5वटा विधामा विकास हुन्छ भन्ने हो तपाईँहरूको बुझाइ?
यसले प्रोत्साहित गर्छ। हामीले काम गर्दै गर्दा यसले चाहिँ निश्चय नै मान्छेहरूलाई प्रोत्साहित गर्छ त्यसमा चाहिँ। र अब एवार्डेड मात्रै गरेर हुँदैन, कामहरू पनि गर्छौँ र त्यही तरिकाले हाम्रो अर्गनाइजेसनको संरचना तय भएको छ।
सुन्नु न, तपाईँहरूको भावी योजना के के छ, अरू के के गर्दै हुनुहुन्छ? अवार्ड गर्ने त वार्षिक रूपमा अवार्ड कार्यक्रम गर्नुहुन्छ, त्योभन्दा अरू के के गर्दै हुनुहुन्छ?
यही पाँचवटा सेक्टरमा अध्ययन अनुसन्धानहरू जारी छ अहिले, बहसहरू पनि जारी छ। कुन तरिकाले गर्ने, यसलाई तथ्यपरक ढङ्गले कसरी अगाडि सार्ने भन्ने कुराहरू पनि छ। सङ्गठनको संरचनालाई पूर्णता दिँदैछौँ। विश्वमा धेरै देशमा हामीले प्रतिनिधिहरू चयन गर्दैछौँ। जस्तो केही देशहरूमा कार्य समिति निर्माण पनि गर्दैछौँ। नेपालमा भर्खर मात्रै हामीले एउटा समिति पनि बनायौँ र यसलाई वैधानिक संरचनामा समेट्ने यस्तो कामहरू हामीले गरिरहेका छौँ अहिले।
सुनियो नि तपाईँहरू मिस गोर्खा पनि गर्दै हुनुहुन्छ अरे।
गोर्खाली परिचय पहिचानलाई स्थापित गर्नको लागि 200 वर्षको लामो समयमा जो गोर्खालीहरूले गरेको एउटा अनुभवलाई, साधनालाई, त्योसित भएको अकुत अनुभवलाई हामीले के अरे नयाँ नेपाल निर्माण गर्ने सवालमा देशलाई केही दिनको लागि विविध कामहरू गर्नेछौँ। जसमध्येमा हाम्रो कार्य समितिले मिस गोर्खा पनि गर्ने भन्ने कुरो आजभन्दा 6 महिना अगाडि पारित गरेको छ। त्यसले गर्दा त्यो कामलाई पनि हामी सुचारू गर्छौँ भन्ने नै हो अहिले।
मिस गोर्खा गर्दाखेरि के होला त्यसको खास, यो गर्दाखेरि यो हुन्छ भन्ने तपाईँहरूले के बुझ्नु भयो र गर्नुभएको तपाईँले?
अब यस्तो छ, यो गर्दा यो हुन्छ भन्नाले अब के हुन्छ भने सिम्पली ब्रिटिस गोर्खा नेपाली परिषदसित धेरै योजनाहरू छ। जस्तो ब्रिटिस गोर्खा एवार्डहरू भयो, कल्चरल प्रोग्रामहरू भयो, होइन, 200 वर्षसम्म रहेको गोर्खालीको इतिहास अनुसन्धान गर्नुपर्ने कामहरू पनि छ। त्यस्तै एउटा धेरै कामहरूमध्येमा एउटा मिस गोर्खा पनि थपिएको छ। अब मिस गोर्खाले यो गर्छ भन्ने पनि यो एउटा सन्देशमूलक काम हो र धेरै प्रतिभाहरूले त्यहाँनिर काम गर्ने मौका पाउँछ।
कसरी भन्ने धेरै प्रतिभाहरूले काम गर्नु पाउँछन् भनेर एकजना मान्छे तपाईँहरू मिस गोर्खा भनेर छान्नुहुन्छ होला है, अनि अरू धेरै मान्छे प्रतिस्पर्धीहरू त हार्ने नै हो नि त्यहाँ।
आफूलाई यस्तो छ होइन, हार्नेहरू
सामूहिक विकासको हिसाबले काम गर्ने कि एकजना व्यक्तिलाई हिरो बनाउने, हिरोइजम हिसाबले जसरी रामायणमा रामलाई हिरो बनाइन्छ, त्यसरी नै एकजना व्यक्तिलाई बनाउने बाहेक त अरू के हुन्छ र त्यहाँ, होइन?
होइन, बनाउने भन्नाले पनि यस्तो छ, एकजना व्यक्तिले पहिलो होला, एक नम्बर होला, त पार्टिसिपेन्टहरू एकजना मात्रै हुँदैनन्। त्यो अवधिमा, प्रतिस्पर्धाको अवधिमा धेरै किसिमको ट्रेनिङहरू लिन्छन् होइन। त्यो ट्रेनिङहरूले उनीहरूलाई निपुणता, दक्षतातिर लैजान्छ र साथै त्यो मिस गोर्खा हुँदै गर्दा विविध कुराहरू त्यहाँनिर जोडेर आउँछन् होइन, धेरै जोडेर आउँछन्। त्यसले गर्दा मलाई लाग्छ यसले समग्र प्रतिस्पर्धीहरूलाई लाभान्वित बनाउँछ।
यसो हामीले बुझ्दा विचार गर्दा तपाईँहरूको जस्तो संस्थाले, तपाईँहरू धेरै युवाहरूले स्थापना गर्नुभएको संस्थाले पुर्खाको विरासतलाई बलियो बनाएर अझै युगौँ युगसम्मको लागि रहने काम गर्नुपर्ने होला है। खासमा त्यो कामहरूमा तपाईँहरूको योगदान कति रहन्छ?
हाम्रो योगदान अब यस्तो छ, पुर्खाको योगदानलाई कदर गर्दै सम्झिँदै गोर्खालीहरूको एउटा छरिरहेको गोर्खालीहरूलाई सङ्गठनको दायरामा ल्याएर समग्र गोर्खालीहरूको उपस्थितिमा यो आफ्नो मातृभूमिलाई, जन्मभूमिलाई पनि केही गर्न चाहन्छौँ। र
तपाईँहरूकोमा त्यस्तो सङ्गठित गर्ने संस्थाको आवश्यकता थियो र योभन्दा अगाडि पनि संस्थाहरू छ नि है, जस्तै गेसो लगायतका संस्थाहरूले गोर्खाली समुदायकै हक अधिकारका लागि काम गरिरहेको छ, आन्दोलन गरिरहेको छ। अब त्यो गेसो लगायतका अन्य संस्थाहरू हुँदाहुँदै अहिले सत्याग्रहको नाममा पनि एउटा संस्था छ, त्यो संस्थाले पनि तपाईँ गोर्खालीहरूको नेतृत्व गर्छु भनिरहेको छ। तपाईँहरूकै संस्थाको आवश्यकता थियो र त्यसको लागि?
होइन, गोर्खालीहरूको सङ्गठनको लागि गेसोहरू, सत्याग्रह होइन, BGWS, गेसो, यिनीहरूको जन्म भएको स्वाभाविक रूपले गोर्खाली आन्दोलन को नेतृत्व पनि यो अर्गनाइजेसनले गरेको हो। म लगायत हाम्रा साथीहरूले पनि प्रत्यक्ष अप्रत्यक्ष यो सङ्गठनमा रहेर काम गरेकै हौँ। तर त्यो संस्थाहरू भनेको चाहिँ समान अधिकारको लागि लड्नको लागि बनाइएको संस्था हो। जस्तो पेन्सनको लागि होइन, त्यहाँ सेटलमेन्ट भिसाको लागि। तर अब हामीले अहिले यो बिजिएनसीको निर्माण भनेको त एउटा सामाजिक अर्गनाइजेसन भयो, जसमा साहित्य, सङ्गीत, कलाकारिता, पत्रकारिता, खेलकुद यो पाँचवटा क्षेत्रलाई समग्र विकास गरेर नेपाललाई नै विकासशील बनाउनु, ऊर्जाशील बनाउनु र केही दिन सकिन्छ भनेर लागेको हौँ। र प्रत्येक मान्छेको वृत्ति विकासमा यो पाँचवटा क्षेत्रको प्रत्यक्ष अप्रत्यक्ष प्रभाव पर्छ। त्यसले गर्दा मलाई लाग्छ यो नै एकमात्र यो पाँचवटा सेक्टरलाई समेटेर राष्ट्रको समुन्नत विकासको लागि बनेको एउटा अर्गनाइजेसन भन्ने हो।
यो प्राज्ञिक विकासको हिसाबले तपाईँले के काम गर्नुहुन्छ होला? सायद अलिकति धेरै चाहिँ प्राज्ञिक कामहरू गर्नुपर्ने देखिन्छ गोर्खा समुदायमा। गोर्खा समुदायमा उपस्थितिको हिसाबले तपाईँहरूको आफ्नै खालको उपस्थिति होला, त्यो हामीले देखेका पनि छौँ र त्योभित्रको विशिष्ट क्षमताहरू पनि होलान्। र प्राज्ञिक हिसाबले जसरी तपाईँको इतिहासलाई दस्तावेजीकरण गर्ने स्वभावमा, इतिहासलाई विश्व सामु छर्लङ्ग पार्ने स्वभावमा तपाईँहरूको गतिविधि कस्तो होला क्या बिजिएनसीको?
गतिविधि भन्नाले यस्तो छ, गोर्खालीहरूको इतिहास लेखन पनि हामीले गर्दैछौँ। गोर्खालीको इतिहासलाई तथ्यपरक ढङ्गले सही तरिकाले खोज अनुसन्धान गरेर हामी त्यसलाई छिटो नै सार्वजनिक गर्दैछौँ। त्यसले गर्दा यो विषयमा हाम्रो अभियान जारी छ।
हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर छौँ, अलिक छोटो समय नै छ। तपाईँको योजनाहरू फेरि सुनौँ न, खास के के गर्नुहुन्छ अब? लगभग 2 वर्ष भइसक्यो नेपालमा संस्था दर्ता पनि भइसक्यो तपाईँहरूको, अब तत्कालै तपाईँहरूले गर्ने कार्यक्रम के के होला?
तत्कालै अब यस्तो छ, संस्था दर्ता भएको छ नेपालमा। नेपालको संस्था दर्ता भइसकेपछि पनि यो अहिले हाम्रो अर्गनाइजेसन चाहिँ ट्रान्जिसनल फेजमा पनि छ होइन। नेपालमा दर्ता भइसकेको छ। दर्ता भइसकेपछि विभागहरू कार्य समितिको पूर्णता अब छिटै हुँदैछ। कार्य समितिको पूर्णता भइसकेपछि विभागहरू बन्दैछन्। विभागलाई हामी पूर्णता दिन्छौँ र केही देशहरूमा हामीले समिति बनाउने हाम्रो योजना छ। त्यो समितिको लागि पनि गृह कार्यहरू भइरहेको छ। पहिला हामी अर्गनाइजेसन बनाउँछौँ। अर्गनाइजेसन बनाइसकेपछि हाम्रो लक्ष्य प्रष्ट छ, त्यो लक्ष्यलाई हामी कार्यान्वयन गर्नको लागि अगाडि बढ्छौँ।
हुन्छ, तपाईँहरू बिजिएनसीले जुन खालको योजना बनाउनु भएको छ, लक्ष्य लिनुभएको छ, त्यो सफल होस्। तपाईँलाई शुभकामना छ र समय दिनुभयो, यहाँलाई धन्यवाद पनि छ।
तपाईँलाई पनि बिजिएनसीको केही कुराहरू राख्ने मौका दिनुभएको छ, त्यसको लागि एबिसी न्युज लगायत तपाईँको टिमलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, समावेशी सवाल आजलाई यति नै। बिदा दिनुहोस्, नमस्ते।